ऐसेल त के हुन्छ भने अब हिउँदमा बर्खा, बर्खामा हिउँ जस्तो हुन्छ। पुरै डुबान भएर हाम्रो मकै धान सब लियो, तर घरसँगै मान्छे पनि बगायो। हाम्रो जयपुरमा धान पनि सब कुहेर नाश भयो। पर्ने बेला पानी पर्दैन, नपर्ने बेला पानी पर्छ। यो मौसमको विचारले हो कि।
मौसमजन्य विभिन्न खालका चाहिँ यो प्रकोपहरू, विपदहरू हुन्छ। यदि त्यसलाई हामीले पूर्वानुमान गर्न सकियौँ र यदि हामीसँग पूर्वानुमान छ, जस्तै बाढीको यदि तपाईँलाई चाहिँ केही दिनमा अथवा केही घन्टामा चाहिँ बाढी आउँदैछ, कुनै ठाउँमा यसले यस्तो खालको प्रभाव दिन सक्छ, अथवा खडेरी भनौँ, त्यसको तातो हावाको कुराहरू यसले चाहिँ यो मान्छेहरूलाई चाहिँ असर गर्छ भन्ने खालको हामीसँग पूर्वानुमान भयो भने चाहिँ हामी चाहिँ अनि एक खालको चाहिँ कार्य गतिविधिहरू चाहिँ त्यो क्षेत्रमा गर्न सक्छौँ र जसले गर्दा चाहिँ जुन सम्भावित प्रभाव हामीले आङ्कलन गरेका छौँ, सके त त्यसलाई पुरै रूपमा चाहिँ हटाउने कुरा भयो, तर कमसेकम त्यसलाई न्यूनीकरण गर्ने पाटोमा चाहिँ हामी जान सक्छौँ। यही कुराहरूलाई जोडेर नै हामीले एक खालको संयन्त्र जुन विकास गर्छौँ, त्यसलाई नै हामीले चाहिँ एन्टिसिपेटरी एक्सन भन्ने गर्छौँ। यसमा विशेष गरी तीनवटा खम्बा छन्। एउटा भनेको जुन हामीले प्रकोपको लागि चाहिँ एक खालको एन्टिसिपेटरी एक्सन गर्न खोजिरहेछौँ, त्यसको पूर्वानुमान हुनु पर्यो। दोस्रो कुरा भनेको चाहिँ त्यो एक्सन आफैमा, त्यो गतिविधिले चाहिँ त्यो खालको सम्भावित प्रभावलाई घटाउन सक्छ कि सक्दैन र त्यो समय सीमा जुन हामीलाई पूर्वानुमानले प्रदान गरेको छ त्यसमा हामी त्यो कार्य गर्न सक्छौँ कि सक्दैनौँ, त्यो एउटा पाटो रह्यो। र तेस्रो भनेको चाहिँ हाम्रो वित्तीय पाटो, विशेष गरी यो साधन स्रोत, यो तिनवटा कुरालाई चाहिँ जोडेर नै हामी यो मुख्य रूपमा चाहिँ पूर्वानुमान आधारित पूर्वकार्य चाहिँ गर्न सक्छौँ।
कुनै मौसमको भविष्यवाणी भयो, मानौँ 2 दिनपछि 3 दिनपछि चाहिँ ठुलो सिस्टम आउँदैछ, ठुलो प्रणाली, यो मौसमको प्रणाली आउँदैछ, हावाहुरी पानी ठुलो पर्दैछ भन्ने सूचना आइसकेपछि हामीहरूले गर्नुपर्ने कार्यहरू गऱ्यौँ भने चाहिँ धनजनको क्षति न्यून हुने त छँदैछ, त्यस पश्चात पनि जुन उद्धारमा खटिनुपर्ने हो त्यसमा खटिने समय पनि कम हुने र खटिने जनशक्ति पनि कम लाग्ने भएको हुनाले यो निकै नै महत्त्वपूर्ण चाहिँ अङ्ग हो यो पूर्व कार्य भन्ने पनि।
अहिले हेर्दाखेरि चाहिँ जल तथा मौसम विज्ञान विभागले दिने जुन सूचनाहरू छ त्यो पनि एकदमै भरपर्दो भइरहेको छ र समुदाय पनि अहिले चाहिँ यो मामिलामा चाहिँ एकदमै सचेत पनि हुँदै गइरहेको चाहिँ छ र साथसाथै पालिकाबाट पनि पूर्व कार्यको लागि चाहिँ केही वार्षिक योजनाहरूमा फन्डहरू छुट्याउने, पालिका स्तरबाट समुदाय स्तरसम्म जाने जुन कम्युनिकेसन च्यानलहरू पनि बनाएको छ। जुन बर्गर चिरागीहरू हुनुहुन्छ त्यहाँको रेड क्रसको भोलिन्टियरहरू मार्फत पनि डोर टु डोर पुगेर चाहिँ केही जुन अर्ली वार्निङ मेसेजिङहरू चाहिँ पुर्याउने कामहरू पनि भइरहेको छ।